Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
5 डेसिमल पट्टा वितरणको विरोधमा गोर्खा अनि आदिवासीहरू एकसाथ खडा हुनपर्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आह्वान। नेता योग अनि असल कर्मले हुन्छ, इच्छा गरेर मात्र नेता बनिँदैन, अनित थापाको भनाई। गेजिङ जिल्लाको टासिडिङ समष्टिका गाङग्यापमा लेप्चा जातिको महान पर्व नामल नामसुङ पर्व भव्यताको साथ पालन। लाचुङ र कटाओ जोड्ने पुल क्षतिग्रस्त, एउटा ट्रक फँसिएको अवस्था।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
5 डेसिमल पट्टा वितरणको विरोधमा गोर्खा अनि आदिवासीहरू एकसाथ खडा हुनपर्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आह्वान गरेको छ। यसको साथै जबरजस्तीमा वितरण गरिने उक्त पट्टाले भविष्यमा समस्या हुन सक्ने प्रवक्ता जितेन राईले आशंका प्रकट गरेका छन्। अर्कोतिर चियाबारी क्षेत्रमा वितरण गरिने भनिएको 5 डेसिमल पट्टालाई केन्द्र गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सद्वारा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरिएको जितेन राईले जनाए। यसबारे बोल्दै नवगठित दलको केन्द्रीय तदर्थ कमिटी प्रवक्ता जितेन राई अनि सदस्य प्रकाश गुरुङले बाजे बराजुको रगत पसिना भिजेका सबै जमिनको पट्टा वितरण गरिन पर्ने माग गरे भने राम्रो कुरा दिन जबरजस्तीको साटो जनसुनवाई गरेर कारबाही अघि बढाउने उनीहरूले अपिल गरे।
समग्रमा न्यानो अभिवादन, जय गोर्खा। अनि सबैलाई फेरि यो 2025 नयाँ सालको शुभकामना टक्राउन चाहन्छु। र विशेष म जितेन राई, अहिले जुन हालैमा अब गठन भएको हाम्रो पार्टी है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको म स्पोक्स पर्सन र साथमा मसँग यहाँ प्रकाश गुरुङज्यू छ। साथसाथै उहाँ चाहिँ हाम्रो एडहक कमिटी जुन सेन्ट्रल कमिटी छ उसको मेम्बर पनि हो र हाम्रो ट्रेडबाट बसन्त छेत्रीज्यू हुनुहुन्छ अनि मसँग भाइहरू पनि यहाँ आज तपाईँको समक्षमा आइरहेको छौँ। र विशेष यो इन्डियन गोर्खा जनशक्ति पार्टीको स्थापना तपाईँको 22 तारिक।
मिरिक खण्ड अन्तर्गत सौरेनी समष्टिस्थित घयाबारी शान्तिटोलमा आज अत्याधुनिक सार्वजनिक भवनको उद्घाटन जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा सम्पन्न भएको छ। कार्यक्रम जीटीए सभाका अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न भयो, जसमा मिरिक र सौरेनी समष्टिका विभिन्न सभासदहरू र स्थानीय नेताहरूको उपस्थिति रहेको थियो। सार्वजनिक भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यसको संरक्षणको महत्त्वको चर्चा गर्दै समाज निर्माणका लागि हामी निरन्तर विकासमूलक कार्य गर्दैछौँ भनी बताए। उनले मिरिक महकुमाका अध्यक्षमा ध्रुव बमजन र सौरेनी समष्टिको अध्यक्षमा अरुण सिंहजीलाई नियुक्ति दिएका छन्। थापाले नेता योगले हुन्छ, नेता हुन्छु भनेर मात्र हुँदैन, मेरो योग छ भनेर पनि हुँदैन, काम पनि ठिकसँग गर्नुपर्छ भनी बताएका छन्।
अलिक बेसी ग्रुपिजम छ, त्यो ग्रुपिजम पनि बन्द गर्नुहोस्। सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ, हेर्नुहोस्, इच्छा गरेर हुँदैन, काम गर्नुहोस् लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन, हेर्नुहोस्, म लिडर हुनु चाहेकै थिइनँ त भइपठाएँ। अब त्यो पनि सबैले गाली गर्दाखेरि भोट जितेको मैले। अब योग चाहिन्छ नि त्यसको लागि, होइन? योग हुनैपर्छ।
सबभन्दा पहिला त म भागो प्रमुखका माननीय केन्द्रीय अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई एउटा यो मौका दिनुभयो, यो समष्टिमा जनसेवा गर्नका लागि एउटा यो समष्टिको अध्यक्षको पद दिनुभयो। उहाँलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिँदै म धेरै केही भन्न चाहन्न। सौरेनी समष्टि राम्रो छ, त्यति हो, अलिकति छताछुल्ल भएको अवस्था मात्रै देखिन्छ, त्यति हो। एकदम पारदर्शी तरिकाले ग्राउन्ड जिरोबाटै म काम गर्नेछु, म त्यति वचन दिन चाहन्छु आफ्नो क्याडरहरू।
गेजिङ जिल्लाको टासिडिङ समष्टिका गाङग्यापमा आयोजित लेप्चा जातिको महान पर्व नामल नामसुङ पर्वमा आज मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रमुख अतिथिको रूपमा उपस्थिति जनाएका छन्। उनका साथमा क्षेत्रीय विधायक र मन्त्रीहरू पनि उपस्थित रहेका थिए। पर्वको समापनका अवसरमा मुख्यमन्त्रीलाई सम्मान दिएको थियो। कार्यक्रममा स्थानीय व्यक्तिहरूलाई पनि सम्मान गरिएको थियो। आयोजक समितिका अध्यक्ष ग्याल्छेन लेप्चाले पर्वलाई मेलाका रूपमा आयोजना गर्दै जातिको पहिचान र विकासमा सरकारको योगदान उल्लेख गरेका थिए।
आज उत्तर सिक्किमको लाचुङ र कटाओलाई जोड्ने पुल भत्कँदा एउटा ट्रक फँसिएको छ। यद्यपि कुनै पनि जनहानि भने भएको छैन। पुलको भत्कनाले यातायातमा अवरोध सिर्जना भएको छ र धेरै गाडी पुलको दुवैतर्फ अड्किएका थिए। तर वैकल्पिक पुल सञ्चालनमा रहेकाले क्षेत्रको आवागमन जारी रहेको छ। लाचुङका सबै होटलहरू 5 मिनटको पैदल दूरीमा रहेकाले पर्यटकले भने धेरै असुविधाको सामना गर्न परेको छैन। पिपोन लाचुङ जोम्साले चिन्तित प्राधिकृत निकायलाई परम्परागत अनुमति जारी गर्नका लागि आग्रह गरेका छन्। त्यसैगरी मङ्गन लाचुङ युमथाङ जिरो पोइन्ट सडक खुल्ला रहेको छ र यात्रीहरूको लागि वैकल्पिक मार्ग उपलब्ध छ। नेसनल हाइड्रो पावर कर्पोरेसन एनएचपीसीले टिस्टा नदीमा पहिलो पटक ड्रेजिङ मेसिन उतार्दै सिल्ट सफाई कार्य सुरु गरेको छ। यो काम टिस्टा जलविद्युत परियोजना चरण 3 अन्तर्गत भइरहेको छ, जसमा नदीबाट बालुवा र हिलो निकाल्न ड्रेजिङ मेसिनको प्रयोग भइरहेको छ। पोकलेन मेसिन र अन्य वाहनहरूको सहयोगले नदीको गहिराई बढाउनका लागि थुप्रिएका सिल्ट हटाउने काम भइरहेको छ। सन् 2023 को बाढीका कारण बाँधको माथिल्लो र मुनिलो भागमा सिल्ट थुप्रिएका थिए, जसका कारण जलस्तर वृद्धि भएको थियो। गत 31 डिसेम्बरमा पदोन्नतिको परीक्षा बस्ने हेल्परहरूलाई नियुक्ति नदिए अतिरिक्त आइसिडिएस सेन्टरहरू बन्द गर्ने चेतावनी पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समितिले दिएकै फलस्वरूप धेरै वर्षपछि पहाडको आइसिडिएस सेन्टरमा पदोन्नतिको ढोका खोलिएको छ। फलस्वरूप आइसिडिएस सेन्टरमा कार्यरत 37 जना हेल्परहरूले पदोन्नतिको परीक्षा उत्तीर्ण गरी वर्कर बनेका छन्। हेल्परबाट वर्कर बनेका दिदी बहिनीहरूले नियमित सेन्टरहरूमा वर्करको कार्यभार सम्हालेर कार्य सुरु गरिसकेको जानकारी आइसिडिएस प्रोजेक्ट दार्जिलिङ ब्लक सभानेत्री आशा हिङमाङले दिएकी छन्। पदोन्नतिको परीक्षामा बस्ने हेल्परहरूलाई नियुक्ति दिएपछि पश्चिम बङ्गाल आँगनबाडी कर्मी औ सहायिका कल्याण समितिले हर्ष प्रकट गरेको छ।
र आज हामी केही माग्नुको लागि र गुनासो गर्नुको निम्ति होइन, आज हामी मात्र एउटा धन्यवाद दिनको लागि आएका छौँ। सो के कारण भनेदेखि हामी धेरै वर्ष हाम्रो हिलमा दार्जिलिङ क्षेत्रमा भनौँ या योभन्दा पहिला दार्जिलिङ क्षेत्र भन्दाखेरि पनि जिटिए क्षेत्रभित्र हाम्रो जति पनि अङ्गनवाडी कर्मी अनि सहकर्मीहरू हुनुहुन्थ्यो, हामी विशेष गरेर आइसिडिएस डिपार्टमेन्टबाट हौँ र हाम्रो एउटा गभर्मेन्टले दिएको एउटा अधिकार अनुसारले गर्दा अधिकारको रूपमा हामीले भन्न पर्दाखेरि गभर्मेन्टले हामीलाई एउटा अधिकार दिएको छ कि हामी जो पनि यो आइसिडिएसमा काम गर्नेहरू 5 वर्ष या 10 वर्ष हामी सिनियर हुन्छौँ। हामी सिनियर।
दार्जिलिङ जिल्ला तृणमूल महिला काङ्ग्रेसले अपराजिता विधेयकलाई कानुन बनाउने मागमा सिलगढीमा र्याली आयोजना गरेको छ। र्याली महात्मा गान्धी मोडबाट सुरु भएर हाँस्मी चोकमा सम्पन्न भएको थियो। यस र्यालीमा तृणमूल महिला काङ्ग्रेसका सभानेत्री पापिया घोष र अन्य कार्यकर्ता सहभागी भएका थिए। पापिया घोषले भनिन् कि मुख्यमन्त्री ममता ब्यानर्जीले 3 सेप्टेम्बरमा राज्यसभामा अपराजिता विधेयक पारित गरे तापनि 4 महिनापछि पनि राष्ट्रपति हस्ताक्षर नगरेको कारण यो विधेयक अझै कानुनमा परिणत भएको छैन। उनले चेतावनी दिँदै भनिन् कि यदि महिलाको सुरक्षा सुनिश्चित गर्ने यो विधेयक तुरन्त पारित नगरेको खण्डमा ठूलो आन्दोलन गरिनेछ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Deere Lohri Makar Sankranti bumper 2025। प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ।
प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। दार्जिलिङ माटोको माया सेवा संस्थाले शुक्रबार लवर रेलिङ हाउस अफ जोयमा अङ्ग्रेजी नयाँ वर्ष भव्यताको साथ मनाएको छ। यस अवसरमा संस्थाले हाउस अफ जोयमा बसिरहेका वृद्ध वृद्धा र असहाय नानीहरूलाई जाडो मौसमबाट बचाउन तातो लुगा फाटा र आवश्यक खानपान प्रदान गरेको थियो। साथै नानीहरूलाई पढ्नका लागि कपी कलम जस्ता सामग्री वितरण गरेको थियो। कार्यक्रमको क्रममा विभिन्न परिकार पकाएर खुवाइने र साङ्गीतिक कार्यक्रमले नयाँ वर्षको उत्सवलाई अझ रमाइलो बनायो। संस्थाका प्रमुख दिवस दियारीको जन्मदिन पनि मनाइएको थियो। संस्थाका सभापति दीपक गुरुङले संस्थाले सामाजिक सेवा कार्यमा ठूलो भूमिका निर्वाह गर्दै आइरहेको उल्लेख गर्दै आगामी दिनहरूमा अझ धेरै सेवा गर्ने प्रतिबद्धता जनाए।
होइन, हुनु त हामीले त्यस्तो उद्धारको कार्यहरू पुरा पुरा गरिरहेछ अहिलेसम्म है। सायद हिजो मात्रै पनि देख्नुभयो होला, जुन चाहिँ दुबईमा फसिएको तिनजना चेलीहरू थियो, उहाँलाई सिलगढीसम्म ल्यायौँ है। थुप्रो थुप्रो यस्तो कामहरू भइरहेछ है। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ, यहाँ आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि अब जति पनि यहाँ हाम्रो अब असहाय नानीहरू छ होइन, यो एकदमै अब यो हाम्रो रेलिङको एउटा एसेट हो है। त्यसले गर्दाखेरि अब यहाँनिर चाहिँ हामीले केही गर्नुपर्छ है, केही राम्रो काम गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ सरसँग सरसल्लाह गऱ्यौँ है। अन्त सरले पनि उहाँको अब यहाँ के कतिवटा त्यो पुकहरू छ होइन, यहाँ अब जस्तै कतिजना अब आमाहरू छन् है, उहाँहरूको लागि पनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ अब हामीले चाहिँ आजको दिनमा चाहिँ न्यु इयर।
गत 31 डिसेम्बर राति रहस्यमय रूपमा बेपत्ता भएका आकाश दासको शव फुलबारीको जोरपानी खोलाबाट फेला परेको थियो। परिवारका अनुसार आकाश आफ्ना साथीहरूसँग घरबाट निस्किएको थियो, तर झगडापछि गम्भीर घाइते भएपछि उनका साथीहरूले उनलाई छोडेर भागेका थिए। आकाश बेपत्ता भएपछि परिवारका सदस्यले एनजीपी पुलिस चौकीमा उजुरी दिएका थिए। 3 दिनपछि स्थानीयवासीले खोलामा तैरिएको शव देखेपछि पुलिसले शव बरामद गरी पोस्टमार्टमको लागि पठाएको छ। आकाशका साथीहरूले सहयोग नगरेको परिवारका सदस्यहरू बताउँछन्। पुलिसले यस विषयमा अनुसन्धान गरिरहेको छ। लोहापुल निवासी लाडेन मोक्तानले अहमद डेन्टल कलेज एवं अस्पतालबाट बीटीएसको परीक्षा सफलतापूर्वक उत्तीर्ण गरेर डेन्टल डाक्टर बन्न सफल भइन्। सानैदेखि तीक्ष्ण बुद्धिका लाडेनले कालेबुङ सेन्ट जोसेफ कन्भेन्टबाट आइसिएसई र कालेबुङ केन्द्रीय विद्यालयबाट सिबिएसईमा प्रथम श्रेणीमा उत्तीर्ण गरेकी थिइन्। पछि उनले आकाश शैक्षिक संस्थाबाट नेट परीक्षा पास गरेपछि अहमद डेन्टल कलेजबाट डेन्टल डाक्टरको डिग्री प्राप्त गरिन्। हाल उनी कलकत्तामा एमडिएस अध्ययन गर्दैछन्। यसै क्रममा उनलाई रोङचोक गाउँका पिवाइएस संस्थाले अभिनन्दन पत्र प्रदान गर्दै सम्मानित गरेको छ। डाक्टर लाडेन मोक्तान अब सम्पूर्ण पहाड र तराईका लागि एक प्रेरणा र उदाहरण बन्न पुगेकी छन्। नक्सलबाडीको रथखोला क्षेत्रमा एसएसबी 41औं बटालियनले चाइनिज लसुन तस्करीमा संलग्न दुईवटा पिकअप जफ्त गरेको छ। गुप्त सूचना पाएपछि एसएसबीले 300 प्याकेट चाइनिज लसुन बरामद गरेको हो। लसुनलाई जफ्त गर्ने क्रममा एसएसबी जवानलाई तस्करहरूले धम्काएर धक्कामुक्की गरेका थिए, जसको भिडियो कैद भएको छ। तस्करहरू लसुन छोडेर फरार भएका छन्। एसएसबीले तस्करीमा संलग्न व्यक्तिहरू विरुद्ध नक्सलबाडी थानामा लिखित शिकायत दर्ता गराएको छ र पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ। नमस्ते खरसाङ च्यानलद्वारा आयोजित गायन प्रतियोगिता नमस्ते आइडल सिजन 2 को विजेता मिरिककी खुसी दुतराज घोषित भइन्। शुक्रबार सम्पन्न ग्रान्ड फिनालेमा उनले 25,000 नगद र ट्रफी प्राप्त गरिन्। दोस्रो स्थानमा रोहित थापा, तेस्रो स्थानमा अलिसा शङ्कर रहे। यस अवसरमा विजय र अन्य प्रतिस्पर्धीहरूलाई नगद र ट्रफीसहित सम्मानित गरियो। ग्रान्ड फिनालेमा महेश्वर लामा, कैलाश राई, रमेश प्रधान लगायतका जजहरूको सहभागिता रहेको थियो। कार्यक्रमका विशिष्ट अतिथि गायक थुप्देन भोटिया, सभासद श्याम शेर्पा, खरसाङ नगरपालिका अध्यक्ष बिग्रेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान लगायतका प्रमुख व्यक्तिहरू उपस्थित रहेका थिए। जर्जियन एफसी कालेबुङ तीनधारे च्यालेन्ज कप फुटबल टुर्नामेन्टको फाइनलमा प्रवेश गर्ने पहिलो टिम बनेको छ। तीनधारेको मिठाई डाँडा खेल मैदानमा आज भएको सेमिफाइनल खेलमा जर्जियन एफसी कालेबुङले ब्राइट स्पोर्टिङ क्लब सिलगढीलाई 1-0 गोलले हरायो। पहिलो हाफमा खेल गोलरहित बराबरीमा सकिए पनि अतिरिक्त 3 मिनटको समयमा जर्जियन एफसी कालेबुङका प्रवीण सुब्बाले निर्णायक गोल गरे। यस खेलमा man of the match Georgian FC कालेबुङका प्रवेश रोहित चयन भएका छन्। मुख्य अतिथिको रूपमा बिन्नी शर्मा र विशिष्ट अतिथिको रूपमा विराज प्रधान उपस्थित रहेका थिए। अब भोलि युनाइटेड एफसी दार्जिलिङ र युके एफसी खरसाङको सेमिफाइनल खेल सम्पन्न हुनेछ।
च्यालेन्ज फुटबल कप टुर्नामेन्टको यो आजको पहिलो सेमिफाइनल म्याच जर्जन एफसी कालिम्पोङ बनाम ब्राइट स्पोर्टिङ क्लब सिलगढी माझ रहेको थियो। खेल एकदमै रोचकपूर्वक दुवै दलले एक राम्रो खेलको प्रदर्शनी गरे। साथसाथै आज ग्राउन्डमा दुवै दललाई यो कार्डहरू पनि धेरै इस्यु भयो, आज देख्न पाइयो दर्शकले। र आजको यो हाई भोल्टेज म्याचमा जर्जियन एफसी कालिम्पोङले अन्तिम एडिसनल टाइम +3 एडिसनल टाइममा अन्तिम समयमा एक गोल गरेर 0को विरुद्ध एक गोल गरेर आफ्नो स्थान फाइनलमा सुरक्षित गरेको छ। आजको म्यान अफ the
लामागाउँ गोल्ड कपको 10औं संस्करण आजदेखि भव्यताका साथ सुरु भएको छ। लामागाउँ वेलफेयर सोसाइटीको आयोजनामा स्थानीय खेल मैदानमा भएको उद्घाटन समारोहमा प्राध्यापक ज्ञानेन्द्र सुब्बा प्रमुख अतिथि थिए। यस प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, सिलगढी, सिक्किम र नेपालका नामी क्लबहरूले भाग लिनेछन्। आगामी गणतन्त्र दिवससम्म चल्ने यस प्रतियोगिता हेर्न विभिन्न गाउँका खेल प्रेमीहरूको बाक्लो उपस्थिति रहने बताइएको छ।
सोसाइटीको तर्फबाट शुभ चिन्तकहरूमा नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। अनि विशेष आजको दिन हाम्रो लागि महत्त्वपूर्ण दिन, गाउँको लागि अनि वेलफेयर सोसाइटीको लागि पनि। अनि आजदेखि हामी लामागाउँ गोल्ड कप सिजन 10 2025लाई हामी आजदेखि सुरुवात गर्दैछौँ। अनि हामीले अगुवै फिक्चरहरू अफिसियली अनाउन्समेन्ट गरिसकेका छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।